नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुग्दै गर्दा दलहरूलाई भने दोस्रो चरणको निर्वाचनको चटारो सुरु भइसकेको छ। 661 स्थानीय तहका लागि जेठ 31 गते हुने निर्वाचनका लागि 90,98,481 मतदाता छन्। सरकार अझै पनि स्थानीय तहको संख्या बढाउने कसरत गरिरहेको छ, तर अझै यो यकिन भइसकेको छैन। यस्तो अवस्थामा कंग्रेस र एमाले दुवै आफूलाई ठूलो दल बनाउन दौडधुप गरिरहेका छन्। दोस्रो चरणको निर्वाचनको तयारी कस्तो छ र दलहरू यति बेला के गर्दैछन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
के गर्दैछ नेपाली कंग्रेस? जेठ 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि नेपाली कंग्रेसले तयारी तीव्र पारेको छ। पहिलो चरणको निर्वाचनमा एमाले भन्दा केही संख्याले पछाडि परेको कंग्रेसको दोस्रो निर्वाचनमा केही कडा रणनीतिका साथ अगाडि बढ्ने तयारीमा छ, जसको लागि उसले सम्बन्धित जिल्लाका केन्द्रीय सदस्य र सांसदहरूलाई जिल्ला पठाइसकेको छ। नेपाली कंग्रेसले जेठ 12 गतेसम्म सर्वसम्मत रूपले उम्मेद्वार चयन गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिइसकेको छ। उम्मेद्वारको अगाडिको पृष्ठभूमि हेरेर जित्न सक्ने उम्मेद्वारलाई टिकट दिने निर्णय पार्टीले गरेको छ। स्थानीय रूपमा पपुलर रहेकाहरूलाई नै टिकट दिने रणनीति कंग्रेसले लिएको छ।
स्थानीय लोकल जुन जुन गाउँमा, जुन जुन जिल्लामा जो जोसँग साथीभाइहरूको नेतृत्व, हाम्रो साथीहरूको कार्यकर्ताहरूको जहाँ जहाँ के भने स्थानीय नेतृत्वले त्यहाँ कुराकानी मिल्यो भने अब अहिले अब मधेसमा छ भनौँ न, मधेसमा चुनाव छ, मधेसमा 20-22 वटा जिल्लामा त्यहाँ के अरे हाम्रो यो मधेसको पार्टी राष्ट्रिय जनता पार्टीसँग अरू अरू पार्टीसँग पनि कुराकानी मिल्यो भने लोकल स्तरमा सहजीकरण गर्ने कुरामा हामी गरौँला, तर हामीले केन्द्रीयबाट हस्तक्षेप गरेर तालमेल गर्ने कुरामा त्यसबाट हामी पछाडि हटेका छौँ।
केन्द्रीय स्तरको घोषणापत्रसँगै स्थानीय स्तरमा घोषणापत्र तयार गर्ने र प्रचार प्रसारको रणनीति बनाई सर्कुलर जारी गर्ने भएको छ। पार्टीलाई मुख्य केन्द्रबिन्दु बनाएर कमजोर स्थानमा तालमेलका लागि स्थानीय पार्टी समितिलाई नै जिम्मेवारी दिने निर्णय कंग्रेसले गरेको छ। कंग्रेस पनि आफ्नो सम्पूर्ण शक्तिको साथसाथै पहिलो चरणमा अगाडि रहेको एमालेलाई कडा टक्कर दिने हिसाबले अगाडि बढेको देखिन्छ। यस पटकको निर्वाचनमा कंग्रेसले स्थानीय रूपमा चर्चित र जित्न सक्ने उम्मेद्वारलाई टिकट दिने रणनीति तय गरेको देखिन्छ।
त्यसबाट हामीले पाठ लेसन सिकायो कि के भनेदेखि माथिबाट लाद्नुभन्दा र समयमै गर्ने हो भने समयमै गर्न पर्यो। अब जस्तै हाम्रो क्षेत्रीय समितिहरूलाई अधिकार दिएछौँ, उहाँहरूले ती तालमेल गरेर मिलायो भने हाम्रो के अरे केन्द्रको टाउको दुखाइ छैन।
चर्चितलाई एमाले उम्मेद्वार बनाउने। पहिलो चरणको निर्वाचनको मत परिणामबाट केही हौसिएको एमाले दोस्रो चरणको निर्वाचनलाई पनि आफ्नो पक्षमा पार्न चर्चित र अन्य पार्टीको उम्मेद्वारलाई तान्ने रणनीति लिएको छ। उसले निर्वाचनलाई नै केन्द्रबिन्दु मेची महाकाली अभियान पनि गरिसकेको एमाले तराई मधेस क्षेत्रका चर्चितहरूलाई पार्टीमा भित्राएर टिकट दिने कसरत गरिरहेको छ। प्रदेश संयोजकहरूलाई जिल्ला जिल्ला पठाएर उसले दोस्रो चरणको निर्वाचनलाई पनि पहिलो चरणकै जस्तो बनाउने तयारी थालेको छ। एमाले दोस्रो चरणको निर्वाचनको लागि उम्मेद्वार छान्ने प्रक्रियामा पनि अन्य पार्टीभन्दा अगाडि देखिएको छ। अहिलेसम्म एमाले दुई प्रदेशमा त उम्मेद्वार टुङ्गाइसकेको छ र बाँकी प्रदेशमा पनि अबको केही दिनभित्र उम्मेद्वार छनौट गरिसक्ने बताएको छ। उम्मेद्वारको छनौटको लागि एमालेको प्रदेशको बैठक बसिरहेको छ। अबको केही दिनमै उम्मेद्वारको सूची सार्वजनिक गर्ने गरी छिटोभन्दा छिटो प्रचार प्रसारमा पठाउने तयारी एमालेको छ।
हामी दोस्रो चरणको निर्वाचनमा सबै ठाउँमा सबै स्थानीय तहमा एमाले आफ्नो सशक्त उपस्थितिका साथ त्यहाँ देखा पर्छ। एजेन्डा त हाम्रा यिनी नेसनल एजेन्डाहरू छँदैछन्। अब त्यो त स्थानीय आवश्यकता अनुसार त्यहाँको समस्यामा केन्द्रित भएर प्रतिबद्धता पत्रहरू आउँछन्। विभिन्न ठाउँमा आफ्ना स्थानीय आवश्यकता अनुसार त्यहाँका समस्यामा केन्द्रित भएर प्रतिबद्धता हाम्रा आउँछन्। जसरी अहिलेको पहिलो चरणको निर्वाचनमा पनि हामीले पार्टी केन्द्रको तर्फबाट एउटा घोषणापत्र हाम्रो आम रूपमा हाम्रो नीति कार्यक्रम अब हामी कसरी जान्छौँ भन्ने एउटा भिजनरी कुराहरू हामीले राखेका छौँ। ती भिजनरी कुरामा आधारित भएर स्थानीय प्रतिबद्धताहरू हाम्रा उम्मेदवारहरूले त्यहाँको आवश्यकता त्यहाँको समस्यामा केन्द्रित भएर राख्नुहुन्छ।
मधेसवादीसँग तालमेल गर्ने माओवादीको रणनीति।
पहिलो चरणको स्थानीय निर्वाचनमा पनि तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले मधेसवादी दलहरूसँगको एकता गरेर अगाडि बढ्ने भएको छ। माओवादी केन्द्रले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा पार्टीले ल्याएको नतिजाप्रति सन्तोष जनाएको छ। केन्द्रले पार्टी एकता भए पनि संगठन व्यवस्थित बन्न नसकेको र अस्तव्यस्तताका बीच निर्वाचनमा होमिए पनि अपेक्षाकृत जनमत आएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले पहिलो चरणको निर्वाचनको परिणामलाई आगामी निर्वाचनको जित्ने आधारको रूपमा लिएको छ। अब हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा बढीभन्दा बढी स्थान जित्नका लागि आवश्यक रहेको भन्दै उसले तराई मधेस केन्द्रित दलहरूसँग तालमेल गरेर अगाडि बढ्ने रणनीति लिएको छ।
राजनीतिक हिसाबले चाहिँ हामी श्रेष्ठ छौँ, किनकि हाम्रो एजेन्डा हो। अहिले जे भइरहेछ, जे देश जसरी अगाडि गइरहेछ, त्यसको कारणले यो सबै शिक्षालाई लिएर चाहिँ हामी अब दोस्रो चरणको निर्वाचनमा चाहिँ जाँदैछौँ। चारवटा प्रदेश छ। अब त्यहाँको धेरैजसो उम्मेदवार छनौट भइसकेछ, केही बाँकी छ। अलि सामाजिक हिसाबले प्रिय जनतामा घुलमिल भएका उम्मेदवारहरूलाई छनौट गर्ने र सिङ्गो पार्टीको तागत एकदम एकताबद्ध बनेर टिमबद्ध बनेर जाने।
सिंहदरबारमा केन्द्रित अधिकारलाई जनताको घर आँगनमा लैजानु र स्थानीय तहलाई बलियो बनाउन निर्वाचन सम्पन्न गर्नु नै माओवादीको जित भएको जानकारी गराउँदै माओवादी केन्द्रले दोस्रो चरणको निर्वाचनमा थप सक्रिय भएर अगाडि बढ्ने र पहिलो चरणको भन्दा राम्रो नतिजा आउनेमा विश्वास गरेको छ। राष्ट्रिय जनता पार्टी पर्ख र हेरको रणनीतिमा। राष्ट्रिय जनता पार्टी भने पर्ख र हेरको रणनीतिमा देखिएको छ। छवटा पार्टी एक भएर बनेको राष्ट्रिय जनता पार्टी भित्र धेरै आकांक्षीहरू छन् र उनीहरूले जिल्ला स्तरमा निर्वाचनको तयारी थाल्न निर्देशन दिएका छन्। यद्यपि खुलेर निर्वाचनको पक्षमा भने लागेका छैनन्। संविधान संशोधन नहुने छनक पाएको राष्ट्रिय जनता पार्टी निर्वाचन अगाडि केही स्थानीय तहको संख्या थपेर भए पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्न लागि परेको छ। छवटा पार्टीका नेताहरूलाई व्यवस्थापन गर्न नै समस्या हुने अवस्थामा रहेको राष्ट्रिय जनता पार्टी भने कुन रणनीति लिएर अगाडि जाने भन्ने गम्भीर गृह कार्यमा अगाडि बढेको छ।
सबै कुरा हामीले गऱ्यौँ छलफल सबै विषयमा। आज प्रधानमन्त्रीजीसँग हाम्रो बैठक भएको थियो। त्यो संरचना गाउँपालिका र नगरपालिकाको जो हामीले मागिरहेका छौँ कि जनसङ्ख्याको आधारमा संरचना हुनुपर्छ, त्यो भएको छैन। त्यसतर्फ चाहिँ आज मन्त्री परिषदमा जान्छ। अहिलेसम्म प्रतिवेदन गएको छैन। प्रधानमन्त्रीजीले एक दिनको समय माग्नु भएको छ। आज बेलुकातिर त्यो बैठक हुन्छ र त्यसमा त्यो प्रस्तुत हुन्छ। कुन हिसाबले गएको छ त्यो अहिले हामीले जानकारी पाएका छैनौँ। त्यो जानकारी पाएपछि हामीले भनेको छौँ, हामी त्यो आफ्नो प्रतिक्रिया अथवा कन्सिडर विचार गर्छौँ। त्यही कुरा चाहिँ साथीहरूको साथमा छलफल हिजो भएको छ। अरू कुनै निर्णय भएको छैन। हिजो नै हाम्रो साथीहरूले अस्वीकार गरिदिनु भएछ। जनसङ्ख्याको आधारमा हाम्रा जो एमपीहरू त्यो कार्यक्रममा बोलाउनु भएको थियो मन्त्रीजी, अनि जनसङ्ख्याको आधारमा भएन भने हामी अस्वीकार गर्छौँ। हामी प्रतीक्षा गरिराखेका छौँ कि कति पर्सेन्ट कति सङ्ख्यामा चाहिँ प्रतिवेदन पेस हुन्छ। त्यसपछि मोटामोटी त त्यो भनिसकेका छ, हाम्रा एमपीहरू नै भनिसक्नुहुन्छ।
त्यसबाहेक पहिलो स्थानीय तहको निर्वाचनमा लज्जास्पद हार बेहोरेको राप्रपा, संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपालले पनि निर्वाचनका लागि तीव्र तयारी थालेका छन्।
दर्शकवृन्द, दलहरूले तीव्र तयारी गरिरहेका छन्। निर्वाचन आयोगले पनि तीव्रताका साथ आफ्नो तयारीलाई अगाडि बढाएको छ। यस्तो अवस्थाका बीच तराई क्षेत्रका मतदाता पनि निकै उत्साहित भएका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी निर्वाचन आयोगले गरिरहेको तयारीको विषयमा केन्द्रित भइरहेका छौँ। अब त्यही सन्दर्भ।
पहिलो चरणको निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराएको निर्वाचन आयोग फेरि दोस्रो चरणको निर्वाचनको लागि जुटेको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनमा सम्पूर्ण तयारी गरेको भए तापनि कतिपय कुराहरूमा राम्रो तयारी गर्न नसकेको आलोचनाहरू आइरहेका छन्। मतदाता शिक्षा राम्रो नभएको, मतगणनामा ढिलाइ भएको, मतपत्र झन्झटिलो भएको भनेर निर्वाचन आयोगको चारैतिर आलोचना भइरहेको छ। यसरी बाहिरबाट यस्ता विभिन्न किसिमका आलोचनाहरू भइराख्दा निर्वाचन आयोगले यस्तो समस्या देखा पर्नुको मुख्य कारण समय र जनशक्तिको अभाव भएको जनाएको छ।
कम समयमा धेरै कुराको व्यवस्थापन गर्नु परेको कारण यस्ता समस्या आएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचन जे जस्तो भए पनि दोस्रो चरणको निर्वाचनलाई भने व्यवस्थित र आलोचना रहित बनाउनको लागि निर्वाचन आयोग लागि परिरहेको छ। दोस्रो चरणको निर्वाचनको लागि निर्वाचन आयोगले पनि आफ्नो तयारी तीव्र बनाउँदै लगिरहेको छ। आयोगले यसैबीचमा सुरक्षाको व्यवस्थालाई मजबुत बनाउन गृह मन्त्रालयसँग पटक पटक बैठक गरिसकेको छ भने निर्वाचनको लागि आवश्यक सुरक्षाको लागि निर्वाचन आयोगले समन्वय गरिरहेको छ र सुरक्षा र व्यवस्थालाई कडा बनाउनको लागि आवश्यक पहल गरिरहेको छ। पछिल्लो समय मधेसमा घटेको घटनाहरूलाई निहाल्दा दोस्रो स्थानीय तहको निर्वाचनको समयमा मधेसमा सुरक्षा व्यवस्थालाई थप कडा बनाउनु पर्ने आवश्यकता देखिएको छ र सोही आवश्यकतालाई मध्यनजर गर्दै निर्वाचन आयोगले सुरक्षाको लागि थप पहल गरिरहेको छ।
अब तयारीको सन्दर्भमा यहाँले भन्नुभयो सामग्री व्यवस्थापनका कुराहरू लगभग हामीले गरि नै सक्यौँ, पहिल्यै गरिसकेका थियौँ, किनभने हामी एकै चरणमा निर्वाचन गर्न गइरहेका थियौँ, यहाँलाई थाहा छ। मतपत्र छापिसकेका छौँ, मतदाता परिचय पत्र छापिसकेका छौँ, मतदाता नामावली छापिसकेका छौँ, फारम फर्मेट मतपेटिकाहरू हामीले सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यकक्षमा पुर्याइसकेका छौँ, सुरक्षित साथ राखेका छौँ। अब अहिले गर्न परेको कुरा के त भन्दा, अब हामीले गर्नुपर्ने कुरा के त भन्दाखेरि चाहिँ पहिलो पक्ष भनेको दोस्रो चरणमा निर्वाचन गर्ने भनेपछि हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालय बाहेक निर्वाचन अधिकृत र अन्य कर्मचारीहरूलाई हामीले फिर्ता गरेका थियौँ, आफ्नै काममा जानुहोस् भनेर भनेका थियौँ। अघि यहाँले प्रसङ्ग पनि उठाउनुभयो, कारबाहीको प्रसङ्ग। हामीले हिजो र आजको गोर्खापत्रमा अब तपाईँहरू आफ्नो अफिसमा गइदिनुहोस् है, 15 गतेबाट सबैजना निर्वाचन अधिकृतहरू आफ्नो स्थानमा गइदिनुहोस् भनेर हामीले भनेका छौँ। 9 गतेदेखि निर्वाचन अधिकृतमा जो नयाँ नियुक्ति हुनुभयो उहाँहरूको लागि तालिम हामीले सञ्चालन गर्न गइरहेका छौँ, विराटनगर र चाहिँ नेपालगञ्जमा दुई स्थानमा, र त्यसपछि हामी सूचना प्रविधिको तालिमहरू पनि साथै गर्न गइरहेका छौँ। सिस्टमलाई अलिकति फास्ट गर्न सकिन्छ कि भन्ने हामीलाई त्यो कुरा लागेको छ।
निर्वाचनलाई व्यवस्थित बनाउनको लागि निर्वाचन आयोगले मुख्य अधिकृतहरूलाई विभिन्न स्थानीय तहमा पठाइसकेको छ र उनीहरूलाई त्यहाँ आवश्यक तयारी गर्ने निर्वाचन आयोगले जनाएको छ। दलहरूले आफ्नो उम्मेद्वार छान्ने क्रम चलिरहँदा निर्वाचन आयोगले भने जेठ 19 गते उम्मेद्वार मनोनयन दर्ता गर्ने कार्यसूची तयार पारेको छ भने 22 गते अन्तिम सूची तयार पार्ने उसले जनाएको छ। पहिलो निर्वाचनमा मतदाता शिक्षाको बारेमा आलोचना खेपिरहेको निर्वाचन आयोगले यो निर्वाचनमा भने मतदाता शिक्षालाई सुदृढ बनाउन लागि परिरहेको छ। विभिन्न जिल्लाहरूमा मतदानको बारेमा शिक्षा दिनका लागि कर्मचारीहरू पनि खटाइसकिएको छ।
सघन रूपमा, घनीभूत रूपमा निर्वाचन शिक्षा दिनको लागि हामीले फेरि निर्वाचन शिक्षाका थप कार्यक्रमहरू लिएर जाने तयारी पनि गरेका छौँ। आयोगले चाहिँ यसलाई चाहिँ आज निर्णय पनि गरेको छ र यहाँहरूको यो टेलिभिजन मार्फत म के पनि भन्न चाहन्छु त भन्दा अहिलेको निर्वाचनमा हामीले मतपत्र निलो रङको प्रयोग गरेका छौँ। मत तपाईँको चिन्हहरू, चुनाव चिन्हहरू निलो रङको छ र हामीले लगाउने स्वस्ति छापको मसी पनि निलो छ। यसले गर्दा पनि केही रद्द हुने सङ्ख्या अथवा केही पहिचान गर्नलाई केही समस्या परेको छ। अब हामीले के पनि गर्न खोजिरहेका छौँ त भन्दा चाहिँ अब रातो चाहिँ स्वस्तिक बनाउन पाए हुन्थ्यो भनेर हामीले आजबाट यहाँहरू जस्तोबाट पनि हामीलाई सल्लाहहरू आएको छ, आम सञ्चारको माध्यमबाट, मतदाताहरूबाट र चुनाव पर्यवेक्षकबाट पनि यस्ता किसिमका फर्मल इन्फर्मल सल्लाहहरू आएका छन्। यो सल्लाहको आधारमा यसलाई पनि सुधार गर्न सकिन्छ कि र सुरक्षा सम्बन्धी कुराहरूमा चाहिँ सुधार गर्न के के सकिन्छ, हामी भोलि नै सुरक्षाको रिभ्यू गर्दैछौँ, सुरक्षा पदाधिकारीसँग छलफल गर्दैछौँ। आज आचार संहिताको हामीले चाहिँ छलफल गऱ्यौँ, रिभ्यू गऱ्यौँ, होइन? अरू पनि यता निर्वाचन शिक्षाको रिभ्यू हामीले गर्दैछौँ, गरिरहेका छौँ। यी सबै कुराहरूबाट हामी चाहिँ दोस्रो चरणको निर्वाचनलाई पहिलो चरणबाट जुन हामीले एउटा सहभागिता व्यापक पायौँ, सेलिब्रेसनको एउटा महोत्सवको रूपमा भयो पहिलो चरणको निर्वाचन, दोस्रो चरणको निर्वाचन पनि यस्तै महोत्सवको रूपमा, आम नेपालीको महोत्सवको रूपमा होस्।
दर्शकवृन्द, पहिलो चरणमा मतहरू धेरै बदर भए जसको चर्को आलोचना भइरहेको छ र निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको क्रममा मतदाता शिक्षालाई प्रभावकारी बनाउन जरुरी छ र मतदाताले पनि आफूले विश्वास गरेको र योग्य व्यक्तिलाई यसपटक छान्न जरुरी छ, नभए विकासले फेरि तपाईलाई पछि पार्नेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।